Hello guys, welcome back to our YouTube channel। साथीहरू, के छ खबर हजुरहरूको? मेरो पनि ठिकठाकै छ, भन्न त ठिकठाकै छ होइन त। It's me Yunisha Mahato। साथीहरू, हजुरहरूलाई थाहा नै छ होइन त, आजभोलि के के भइरहेको छ भनेर, हाम्रो यो मोबाइलसँग, यो एपसँग के के भइरहेको छ भनेर त हामीहरूलाई थाहा नै छ साथीहरू होइन त। किनभने यो के भएको हो के, कमसेकम हामीले सोसल मिडियाको माध्यमबाट अलिअलि भए नि पैसा अर्निङ गर्ने भनेर त हामीले सोसल मिडियालाई चुज गरेर हामी सोसल मिडियामा पनि त दुःख गरेरै पैसा आउने हो नि त होइन र। कति न अब यो हाम्रो सरकारले नै हामीलाई पैसा दियो कि हामीलाई यो के भन्छ अरे, उनीहरूले आफ्नो घरबाटै दियो कि, आमामामा कति दुःख दिन सकेको यो हामीलाई। आमामामा, मेरो त यो दिमाग छ नि, यो दिमाग त पुरै रनन्न भएको छ कि, यो रिस यति उठेछ यति उठेछ के भनौँ। अब यो ओर्लिङको नेटसँग कनेक्टिङ त झन् सबै कटै गरिदिएको छ साथीहरू। मेरो पनि ओर्लिङकै नेट हो, यो सबै कट गरिदिएको छ कि अब योबाट केही चले छैन, न युट्युब चलेहा, न फेसबुक चलेहा, न म्यासेन्जरहरू चलेहा, केही चले छैन। भाइबर त चलेहा, डाउनलोड गरेर राखेको छु। अनि के भन्छ अरे त्यो वाट्सएप केही चले छैन। अब कसको घर गएर नेट चलाउनु, कोसँग चलाउनु, घर यहाँ एक्लै ह, ठ्याङ्ग परेको घर यहाँ एक्लै ह के, कसको घर गएर नेट चलाउनु, कसरी आफ्नो परदेश भएको बुढासँग कसरी हालचाल सोध्नु, कसरी कुराकानी गर्नु, कति दुःख छ नि त हामीलाई होइन त साथीहरू। अनि यो केपी बुढोले चाहिँ के गरेको यस्तो, नजिक भए त आमामामा त्यो ढुङ्गा यत्रो ढुङ्गा लिएर गएर झ्यालमा पुरै ड्याममा हानिदिन हुन्थ्यो। यस्तो रिस उठेको नि, यस्तो रिस उठेको साथीहरू, पुरै छोडिदिनु। हजुरहरूलाई चाहिँ कतिको रिस उठेको थाहा छैन। अब नजिकै भए साथसाथ पुरै आन्दोलनै गर्न जानुहुन्थ्यो। हेर्नुहोस् न, हाम्रो त यस्तो भएको छ कि, यस्तो भएको छ कि, यस्तो रिसै उठिसकेको कि सबैलाई। आमामामा, यो सोसल मिडियाबाट अर्निङ भइराखेको यो मान्छेहरूलाई कति तनाव दिन सकेको कि, कति तनाव दिन सकेको हो कि होइन साथीहरू। हजुरहरूलाई पनि त तनाव भएको होला नि त। यो सोसल मिडियाबाट कति मान्छेहरूले आफ्नो के अरे घर बालबच्चा सोसल मिडियाकै माध्यमबाट पालिराखेको थियो भने अहिले आएर ठप्प भइदिँदाखेरि कतिपयको व्यवसाय डामाडोल भएको छ, कतिपयको त्यो अर्निङ भइराख्ने एपहरू नै नचल्दिँदा कति टेन्सन भइराखेको छ नि त होइन त। अनि हामीलाई पनि त त्यस्तै भइराखेको छ नि। यो केपी बुढोले गर्न चाहिँ के खोजेको, यस्तो पनि सरकार हुन्छ? फैया साला, यस्तो पनि सरकार, कसैको नभएको सरकार हाम्रै नेपाल देशमा छ सरकार। काहीँ तपाईँहरूले सुन्नु भएको छ कुनै देशमा अब यो बन्द गरौँ, त्यो बन्द गरौँ, यो बन्द गरौँ, केही बन्द हुँदैन कि कुनै पनि देशमा। तर हाम्रो देशको यो सरकार यति चुतिया, यति चुतिया, यो बुढो त जहिलेसम्म मर्दैन सबैलाई दुःख मात्र दिन्छ। छिटो गइदियोस्, छिटो गइदियोस् कि साथीहरू। हजुर हो, ल ल, यो केपी बुढोलाई जसरी भए यो सुइके त हुन्थ्यो, बरु देशै सकिन्थ्यो होइन त, आनन्दै हुन्थ्यो कि केपी बुढो भएसम्म सबै जनतालाई दुःख दिने काम मात्र हो साथीहरू। हस् हस्, म आएँ आएँ, ल जाउँ, दुःख दिने काम मात्रै हो साथीहरू। प्रार्थना गर्छु म त यो बुढो त गइदिए नि हुन्थ्यो, छिटो गइदिए नि हुन्थ्यो, नभए यो सबै एपहरू खोलिदियोस्, नभए गइदियोस्, हेर्नै चाहन्न। यस्तो अनुहार, यस्तो यो बुढोको मर्ने बेलामा पनि यस्तो सबै जनतालाई दुःख दिनुभएको त भएभरको पाप आफ्नो शरीरमा बोकेर जानु हो के। त्यही भएर साथीहरू, हजुरहरूले के भन्नुहुन्छ, मैले चाहिँ यही भने साथीहरू, मलाई त रनन रिस उठ्छ नि, आफ्नो बुढो विदेशमा छ, अब उहाँलाई दुःख पिर पर्दा कसलाई सुनाउने, कोसँग बोल्ने, कसरी बोल्ने, कसरी अनुहार हेर्ने, फेरि त्यो पहिलाको चिठीको माध्यमबाट त हो नि बोल्ने। अब के गर्ने त, अब केही चल्दैन, मोबाइल लिएर के फाइदा र होइन त साथीहरू। सो बाई बाई साथीहरू, कुरा यति नै हो।